कोही कोही बेला त ह्यान्डसम छु जस्तो फिल हुन्छ। म चाहिँ डर लाग्छ होइन, केटाहरूसँग यसो लु हिँड्ने भन्ने मात्रै हो। जिन्दगी एक सफर ए सुहाना।
जिन्दगी एक सफर ए जाना।
फाइनल्ली हामी चाहिँ we are in the Jolunge पुल। साथीहरू welcome to Nabin Niraula vlog. आज चाहिँ अब हामी विशेष गरी बाहिर फेर घुम्न जान लागिरहेछौँ साथीहरू, सबजना इन्जोय गर्न गइरहेछौँ। केटाहरू पनि यहाँ आइसक्यो रेडी भएर होइन। ल केटा लक्सक हान्दै लक्सक हान्दै त त्यहाँ चल्दै चल्दै चल्दै। ल हाम्रो लागि चाहिँ अब यहाँनिर सरले अघिदेखि वेटिङ गरिरहनु भएको छ होइन। ऊ सोनिकाहरू चढिसक्यो, हामीले चाहिँ अब यही अब बुकिङ हानेको छौँ एकछिनको लागि। केटाहरू आइसक्यो, सेक्सी सेक्सी केटाहरू होइन।
रेडी भयो गाइस।
चढ चढ चढ
ल
चढ चढ चढ, ल लाग्यो होइन त केटा हो। ठिकै त के मजा आउँदैछ?
जाऊ जाऊ
ल हामी चाहिँ अब ठ्याक्क पुलचोक आइपुगेको छौँ। अब अलिकति छ हाम्रो होइन।
हजुर हो, यस यस
भाइ त्यहाँ सरको नम्बर पनि लिइराख ल, भरे आउँदा पनि हामीलाई काम लाग्छ। लिइसक्यौ?
यस।
ल अब हामीलाई धेरै टाइम लाग्दैन, कति लाग्छ? 4-5 मिनट लाग्छ।
खै होला त्यस्तै।
खोइ माथिको पहाड, के माथिको पहाड देखाएको? कस्तो लाग्छ तिमीलाई पहाड? कहाँ गएको छिस्?
उता पर।
पुरानमा? पहाड। ल अब चाहिँ हल्का हल्का चिसोको महसुस भयो जस्तो भयो कि भएन हौ?
छैन।
छैन?
छैन।
अझै छ नि त। भर्खर त हामी यहाँ बुधबारेको डाँडामा आउँदैछौँ, अहिले एकछिन तिमीलाई जाडो हुन्छ हेर है।
राघवलाई चाहिँ भयो कि चिसो?
राघवलाई जाडो हो?
भएन।
ल साथीहरू अब हामी पुग्न लागेको छौँ होइन, इन्जोय गर्दै पुग्न लागेको छौँ। डाँडामा छौँ अहिले हामी, घुर्चुक घुर्चुक हुँदैछ।
कहाँनिर पुग्ने ठाउँ छैन।
टुङटुङ
कहाँ माथि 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 कहाँ छ
टुङटुङ ट्याउँ टुङटुङ ट्याउँ।
बाइक जाँदा
खोइ पहाड, पहाड छोरीले पहाड हेर्दै इन्जोय गर्दैछ। पहाड उता पनि पहाड, के जाँदैछ?
पनि आउँछ त्यहाँ पुग्यो
पहाड जाँदैछ उहाँ हेर साथीहरू, पहाड जाँदैछ। ल फाइनली हामी एउटा प्लेसमा आइसकेको छौँ साथीहरू। अब यहाँ एकछिन हल्का फुल्का यो ठाउँमा यसो इन्जोय गर्ने हो।
आइपुग्यौँ साथी हो।
के कसो छ, पहिला अब ल पर्दा आइन्थ्यो यो ठाउँमा, धेरै बसिन्थ्यो। अब नानी केटाकेटीसँग पनि आइयो आज। अब हेर्दैछौँ के कस्तो भएको छ, परिवर्तन के कस्तो भएको छ। ल ब्रदर अहिले भरे आउने ल। ल अब हामीले चाहिँ साथीहरू गाडीलाई बिदा गरिदिइसक्यौँ। ब्रदर भरे हामीलाई रिसिभ गर्न आइहाल्नुहुन्छ, टेन्सन भएन। अब यहाँ हल्का फुल्का केही न केही त लानै पर्यो साथीहरू, केही न केही त यहाँबाट यसो चखना सखना लिएर गएर चाहिँ हामी अनि तपाईँहरूलाई हामीले लप पर्दाखेरि घुम्ने ओर्ने ठाउँहरू देखाउँछौँ। अनि हल्का फुल्का अब त्यहाँ के कसो छ होइन, कतिको चेन्ज भएछ तपाईँहरूलाई त्यो पनि अपडेट दिँदैछौँ।
ल ल साथी हो, आज चाहिँ हामी रमाइलो गर्नेछौँ।
आज चाहिँ हामी गर्मी गर्मी भएर यहाँ आएको साथीहरू, तर यहाँ त पुरा तोप घाम छ त,
तोप छ नि हौ, दुईवटा घाम लागिरहेको रहेछ हौ।
है कडा घाम लागिरहेछ। यस्तो घाममा चाहिँ अनि कसरी अनि यार, फेरि यो भान्जाले फेरि छाता पनि ल्याएन छ। अब यसको हालत भरे कस्तो हुन्छ म भरे तपाईँहरूलाई देखाउँछु ल साथी। ओइ तैँले छाता लिनस् अनि भरे घरमा चिनेनन् भने
हजुर ल्याइन नि हौ त्यहाँ। कस्तो मलाई त चिनिहाल्छ नि हौ, यता चाहिँ चिन्दैनन् होला।
यता त अनि कहाँ चिन्न त हौ भने होइन भान्जा?
छिरेमा के हाँसिदिनु, हाँस उठाएको हो?
अब धेरै गोरो भइहाल्यो भने चाहिँ फेरि
प्याट केटाहरू यार छाता साता ल्याउनुपर्छ यार, कालो छु भनेपछि त यसो आफैले पो उयो गर्नुपर्छ हौ।
अलिक सम्झाउनु पर्थ्यो नि हौ, सम्झाउनु पर्थ्यो नि त अघि नि, सम्झाउनु भएन।
क्या गोरो यार भान्जा त,
त्यहाँ धेरै ह्यान्डसम हुनुहुन्छ नि हौ।
ओभर नि हो, अब पहाड आएपछि झन् अब सेतो भएर जान्छु, सेतो।
यति सनस्क्रिन लगाएर आउनु भएको छ।
मिली बम धेरै नखाउ न यार, भरे फेरि
इमली इमली बम
के हुन्छ हौ खाँदा चाहिँ इमली खाँदा
घोकेको घोके गऱ्यो भने फेरि मोटायो भने भरे तिमी धेरै
जस्तो मोटाउनु भने
यो मोटाइँदैन, यो घट्ने चाहिँ हो क्या।
के हुन्छ, खानु हुँदैन नि यो।
रुई
रुई जस्तो मोटाइछ क्या, फुलिन्छ।
भइहाल्यो त। मलाई ढस्ना बनाएर जेसन सुत ल।
टोली अघि बढिसक्यो है साथीहरू। ल ल हामी टोलीहरू अगाडि बढिसक्यो, केटाहरू यहाँ माल सामान बोकेर हिँडिसक्यो होइन। ओइ के को बोक्नु भर्खर मलाई जेसन हिँड्नै सक्दैन रहेछ, अलिकति पनि हिँडेको छैन, पुगेकै छैन, बोक्नु भन्दैछ। भर्खर त हामी ओर्लेकै ठाउँमा छौँ, हल्का फुल्का चिया नास्ता यसो खाजा साजा बोकेर हिँडेको। स्वीकृतिलाई चाहिँ धन्न हिमालले काँधमा हाल्यो।
हामीले एउटा छाता चाहिँ ल्याउनु पर्छ क्या।
छाता ल्याउनु पर्थ्यो नि, त्यही त कुरा भइरहेछ।
आयुष काले हुन्छ होला अब
होइन क्या, त्यो होइन, पानी पर्यो भने तल।
पानी परेको भए चाहिँ
अहिले म तिमीलाई बोक्नु परेन,
यहाँको मौसम चाहिँ केटा हो केही भन्न सकिँदैन, यहाँ पानी अहिले झर्न सक्छ कि।
मौसम चाहिँ च्यालेन्जिङै रहेछ है, पहाड साइडमा मौसम च्यालेन्जिङै रहेछ।
हो। अहिले हेर्नु त एकैछिनमा शीतल भयो, अहिले एकैछिनमा अहिले घाम आउँछ,
यसो एकैछिनमा अहिले चाहिँ शीतल भयो, अघि चाहिँ पुरा घाम थियो।
हामीलाई अब
अब कति टाइम लाग्छ भन्दाखेरि यहाँदेखि टक्कै अब हामी तल गएर यसो रमाइलो गर्न भनेर आएको छौँ। अब रमाइलो त गर्नै पर्यो।
गर्नै पर्यो।
अब यो ठाउँमा चाहिँ हामी अब लप पर्दाखेरि पुरै आउँछौँ। यहाँनिर एउटा रुख छ साथीहरू, यहाँ रुख, त्यो रुख म तपाईँहरूलाई अहिले भरे देखाउँछु होइन, उहाँ तल त्यो देखाउँछु नि।
अब म पनि साथी हो, म पनि अब यहाँ लिएर आउनु साथी, अब साथीहरू म पनि लिएर आउनु पर्यो अब यहीँ होइन।
लुका बेबी चाहिँ एक्लै आए मात्रै हो कि के हो?
पानी चिसो
ल लभली प्लेस आइपुग्यौँ होइन, हामी जानुपर्ने तल हो, तल त्यहाँ वाटर छ, अब हामी यहीँ छौँ, हिँड्दैछौँ।
यस यस,
अब कति टाइम लाग्छ पुग्नलाई। साथ खोजेथे मनका कुरा सुनाउन तिमीलाई रोजेथे, मेरा सारा माया तिमीलाई दिने प्रयास गर्दा अन्जानमा बाँच्न पुगेछु, सायद त्यो मुटुमा मेरो नाम। केटाहरू एकदमै गीत गाएर इन्जोय गर्दै हिँडिरहेछ।
हात नसमाई हिँड्दैछु म हेर्नु न।
लडिन्छ है छोरी, डन जसरी नहिँड। उसको हात नसमात्नु अरे, ऊ एक्लै डन अरे।
चप्पलै लगाइदिएछु मैले।
धन्न चप्पलै लगाइदिन्छन् सोनुले केटाहरूलाई, तर उनले चाहिँ हिल लागेछिन् साथीहरू।
आफू चाहिँ हिल लाएर
उहाँ हेर्नु न, उनी चाहिँ अघि नै आएदेखि नै गले कि गले भन्दैछिन्, गाडीबाट ओर्लिने बित्तिकै म गलेँ म गलेँ भन्दैछिन्। अब यहाँदेखि जानुपर्ने छ तल अझै 4 किलोमिटर झन्नै। ल साथीहरू, यो बाटो भन्दा यो बाटो चाहिँ सर्टकट छ भन्दैछ केटाहरूले होइन।
होस्, नजानु, नजाने यो बाटो।
ए सकिन्छ यो बाटो, नर्मल्ली इजी छ त, इजी छ। बिस्तारै होइन केटा, सक्छस् नि सक्न चाहिँ।
सकिन्छ क्या।
ल slowly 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 slowly, shortcut बाटो भन्दैछ केटा।
Jason आऊ, जेसन आऊ त, जेसनलाई पढाउ
जेसन कहाँ? जेसन आऊ।
जेसनलाई पढाउनु।
जेसनको हात समात केटा हो। अब केटाहरू अब यहाँ आइरहन्छ नि त, अब आफू चाहिँ कोही कोही बेला मात्र आउने हो, केटाकेटीलाई लिएर आउन अलिक गिदी हुन्छ होइन। अनि उनीहरू चाहिँ ए सकिन्छ सर्टकट बाटो चल्दैौँ सर्टकट बाटो भन केटाहरूले। अब यहाँदेखि कतिको सर्टकट छ भन्दा चाहिँ उहाँ हेर्न सक्नुहुन्छ है त तल कस्तो छ।
एकदम समात है।
स्लोली हिँड केटा हो, स्लोली स्लोली हो। जे होस् केटाहरूले बोक्छ, जे होस्
आयो चप्पल खोल न बरु, चिप्लिन्छ ओर्छ।
चिप्लिनु भएन है केटा हो, स्लोली जाने बरु 2 मिनट ढिलो पुग्दा केही हुँदैन। ल केटाहरूले चाहिँ सर्टकट धन्न देखेको रहेछ होइन। अब सब टोली त गइसक्यो, अब म छु। अब मलाई चाहिँ अब साथीहरू म चाहिँ डर लाग्छ होइन, केटाहरूसँग यसो लु हिँड्ने भन्ने मात्रै हो, आफू चाहिँ यस्तो बाटोमा हिँडिएको छैन। मलाई चाहिँ लास्टै डर लाग्छ यस्तो बाटोमा। सोनिका ओइ मेरो त खुट्टा चिप्लेला जस्तो भयो त यार, यो जुत्ता अलिक चिप्लिन्छ है क्या हो यार।
खोल्नु न अरे, खोल्नु क्या, नहुने नै भएपछि किन उयो गर्नु, खोल्नु नि।
लु जाउँ जाउँ जाउँ, हिँड बिस्तारै हिँड है। केटाहरू उहाँ पुगिसक्यो यार। हैट ओइ मलाई लिन आइज एउटा, मलाई त डर लाग्यो यार।
नवीन सरलाई लिन आऊ अरे एकजना।
ओइ मलाई लिन आइज, म त सक्दिनँ यार, डर लाग्यो। हेर्नु साथीहरू, लुका भान्जाले मलाई कति माया गर्छ मामालाई। ऊ लिन आउँदैछ, लिन आउँदैछ मामालाई, किनभने मामा इज लास्टै डर छेरुवा।
अझ हेरे कुदेर पनि चढिदिन्छ यस्तो बाटो चाहिँ।
हैट भान्जा यार, तिमीले त पचाइस। ओए
म त यस्तो त के होइन।
हिमालहरू त कहाँ पुगिसक्यो?
अँ जेसन आऊ यहीँ त त्यहाँ
जेसन त्यही छ, तलै पुऱ्याएर आएको छ त भान्जाले।
तलै छ त जेसनलाई।
केटाहरू त पुगिसक्यो यार, म चाहिँ कसरी आउनु है केटा हौ?
र म चाहिँ कुदेरै साथीहरू होइन,
ए नकुदा न भान्जा, केटाहरूले फेरि क्या खिच्चा हान्छ हौ फेरि यसरी भन्दै मलाई मेरो हिँडाइ के हो साथीहरू, म त्यस्तो खिच्चा तरिकाले हिँड्छु, केटाहरू त लास्टै मेरो हिँडाइको बिल्ला हान्छ त।
अलिकति खतरा देखिन्छ क्या चस्मा लाएर चाहिँ।
के होइन यार, यो चस्मा लाउँदिनँ भरे बाटो देखिनँ भने त्यही भएर खोलेको क्या, भरे बाटोमा लडियो भने।
गाइस मैले चाहिँ हिँड्दा हिँड्दा बानी भएछ होइन, त्यही लाग्दैन।
केटाहरू अघि पुगिसक्यो। भान्जा त अनि कुद्दो रहेछौ त अनि पहाड हुँदी।
म त यस्तो कुदिन्छु नि मामा।
साथीहरू त्यत्रो माथिको डाँडाबाट अनि यो सर्टकटबाट आएर चाहिँ केटाहरूले धन्न पर्खिरहेको रहेछ।
हामी आइपुग्यौँ मामा।
गाइस नवीन सर त साह्रै डराएर ढिला आउनु भयो, हामी त एकैछिनमा आइपुग्यौँ।
तपाईँलाई मैले मामा तपाईँको लागि मैले फुल ल्याइदिएको छु यति उयोबाट। ल मामा I love you.
Thank you भान्जा, यस्तो माया चाहिँ सबैले मामा भान्जालाई गर्नु पर्यो है त, यस्तो माया गर्छ हाम्रो लुका भान्जाले चाहिँ होइन। अब छिटो छिटो जाउँ केटा हो, छिटो छिटो।
मेरो दाई, मेरो दाई, I love you, I love you.
बा केटाहरू thank you मेरो भाइ, thank you thank you. बरु बुढीले मलाई आज I love you भनेको छैन यार, आज भान्जाले I love you भने, जे होस् मेरो भाइले I love you भनौँ। I am so much happy साथीहरू आज, किनभने मलाई यस्तो माया गरिरहेछन्।
म त फुलले मात्रै I love you भन्छु नि त,
आमा मेरो बुढीको चाहिँ फेरि पारै भिन्दैछ के अरे बुढी?
म त फुलले मात्रै I love you भन्छु नि त।
मलाई पनि फुलले होइन, हामीले त पत्ताले हानेको होला
आमा अनि केटाहरूले चाहिँ केले काँडाले भनौँ, केटाहरूले पनि फुलले नै भनिरहेछ त यहाँ।
होइन, पत्ताले हानेको होइन, हामीले त पत्ताले हानेको क्या।
तर अरे केटा झन् लुका भान्जाले हेर न केले हानिरहेछ, वाइट फुल। यत्रो यो जङ्गलमा उसले मलाई खोजेर ल्याएर प्रपोज गर्नु भनेको सानो कुरा हो
हेर्नुहोस् अब आयुषले चाहिँ मलाई चप्पल दिएर ऊ खाली खुट्टा हिँड्दैछ नि, अब कस्तो देखिएको छ यसमा, एकदम म्याच भएको छ होला।
होइन। भान्जाले त लास्टै माया गर्छ क्या हो मामा माइजूलाई यार, ऊ बरु खाली खुट्टै हिँडिदिन्छ यार। अघि म लड्छु भनेर लिन पनि आएको थिएँ, तपाईँहरूले देखिहाल्नुभयो साथीहरू। अनि यसरी चप्पलहरू पनि दिन्छ। भान्जाले हामीलाई रियल्ली माया गर्छ कि के हो भान्जा, के रियल माया हो यो? उहाँ हेर्नु त ऊ बिन्दासले हिँडिदिन्छ। भान्जा यता हेर सबैलाई।
ओ समात केटा हो। ऊ उहाँ छिन् स्वीकृति, ऊ पर हेर्नु त साथीहरू।
Guys, Swikriti one man army.
स्वीकृति त बाउभन्दा छोरी आँटिली भयो कि क्या यार, अचम्म लाग्छ यार। ऊ डराउँदैन यार, मलाई त्यस्तो डर लाग्छ त्यो ओह्रालोमा। हैट। जेसन र स्वीकृति त के हो, अचम्मको भयो कि क्या हो। जेसन झन् उसको बा जस्तै भएछ यार रफ्तार, उसको बा कस्तो रफ्तार छन्।
माइजूको भनिदिनु।
साथीहरू हामी यहाँ तल आइपुग्यौँ, हामी जानुपर्ने डेस्टिनेसन हेर्नु साथीहरू, खोला उहाँ छ, यता पनि खोला छ। अब हामी त्यस्तो रिस्की खोलातिर जाँदैनौँ सायद, हामी नर्मलतिरै जान्छौँ भन्ने सोचेको छु, किनभने बालबच्चा लिएर हामी त्यस्तो रिस्की जोनतिर जाँदैनौँ नि त, नर्मलवालै साइड जान्छौँ। केटाहरू चाहिँ फेरि हेर्न मूत्र विसर्जन गर्न यत्रो टाइम लाग्छ केटा हो। ट्याट, केटाहरू त एलटी नै गए जस्तो छ त यार, सर्ट हान्छु भनेर।
गाइस, हामी फोटो खिचेर आएको ल।
ट्याट केटा मुला
यो चाहिँ मर्न झन्डै होइन।
कसरी मर्यो म चाहिँ?
एलटी नै हानिस् कि क्या हो?
अनि यस्तो वाल हो रहेछ नि गाइस।
ट्याट सर्ट हान्छु भनेर यार एलटी हानेको।
यार गाइस, फोटो हेर्नु यस्तो बवाल हानेको छ नि। आइफोन होइन तर पनि बब्बाल झिक्छ नि एन्ड्रोइडले नि।
साथीहरू पहाड आएर पहाडको चिसो पानी नखाइ त चित्त बुझ्दैन नि त, सबै पर्खिरहेको रहेछन्।
पहिला हेर के हो,
ल
गाइस, नेचुरल वाटर हो यो चाहिँ, नेचुरल।
ल ल ल स्वीकृति भिज्छौ है सबै, नाना भिज्छ नि।
नेचुरल पाइपको वाटर, कस्तो चिसो पानी, नेचुरल पानी।
के भयो रे जेसन, कस्तो फ्रिजको जस्तो छ?
भाइ एकछिन यो बग्दै सरी।
ल है केटा जेसनलाई पनि लु, तिमी के खुट्टा भिजाउँछौ? अब त त्यहाँ खुट्टा भिजाउँदा भइहाल्यो नि, अहिले त के चिसै चिसो छ।
अब खोला आइपुग्यो, के खुट्टा
ल है केटा हो, स्वीकृतिलाई पनि त्यहाँ हल्का फुल्का। ओ my God, ल यो हाम्रो घरको वाटर थ्रो गरेर यहाँको नर्मल चिसो वाटर फिल गर त त्यहाँ। ओ बोना भाइले फिल गरे जस्तो।
ल है मामा
ओ my God, लु यो हाम्रो उहाँको वाटर वेस्ट गरिदिउँ। लु बोना भाइ, बोना भाइ अर्को पनि भर्नुपर्छ है।
बाबाको अलिक झार्नु
गाइस, नो वेस्ट वाटर भन्छ तर हामी वेस्ट गरिरहेको
यो पाइप चाहिँ भर्छ यहाँको स्थानीयले टाल्दै पनि हुन्थ्यो यार, यस्तो दुलो परेको छ। वाटर एकदमै वेस्ट भइरहेको देखियो साथीहरू यहाँनिर।
मलाई त एलटी आयो नि।
के हो एलटी भनेको?
ए एलटी भनेको थाहा छैन, छोडिदेऊ न, कहाँ तिमी चाहिँ एलटी आयो भन्दै पर्खिरहेको उसलाई।
लु जाऊ जाऊ
जाऊ भन्दा जाऊ, एलटी हानेर आइहाल जाऊ।
ल ल म धुँदैको यहीँ
अनि केले धुन्छौ त
धुने ए पुस्ता पुस्ता कहाँ पछाडि फर्केको, कस्तो मान्छे हो,
धुने त्यहाँ पर्खिन्छ केटाहरूलाई।
फेरि? उयो
भान्जालाई एलटी आइरहेको छ यार, ऊ पछाडि फर्की फर्की बोलिरहेछ कस्तो।
ओए भान्जालाई एलटी आयो रे, एलटी।
हामी पर नजाने सुरसार गऱ्यौँ केटा हो, यता आइज भाइ,
पकाउने ओर्ने पनि
यता आइज। पकाउने ओर्ने सुविधा एकदमै रहेछ यहाँनिर होइन। अँ यहीँ दिने हो,
त्यो बोना हाफ प्यान्ट फेर्नु हिँड्छ।
ओ यी त एलटी गर्न गएको थियो त, अनि कति छिटो आइपुगेछ।
एलटी हानेर आएको अरे छिटो। ओइ केटा हो कहाँ गएको, के चेन्जिङ हान्न?
यही हो। होइन हौ, फोटो हान्ने अब ढुङ्गामा।
ल ल ल यस्तो छ हेर्नु साथीहरू। How is the water? पट्की कसेर केटाहरू एकदम इन्जोय गरिरहेछ होइन। ल ल ल जेसन चाहिँ फर्स्ट ओपनिङ हानिसक्यो खोलामा होइन। ल स्वीकृति पनि आउँदै थियो। ओ बिस्तारो बिस्तारो हो, मजा आयो केटा। ओ my God, हाम्रो भान्जा रेडी भएर आइसकेको छ साथीहरू।
गाइस अब नुहाइदिने हो,
भान्जा नुहाइदिने हो अब। भान्जा एलटी हानेर धोएनौ नि, यही धुन्छ।
तर कतिको चिसो छ यही धुन्छ अब।
लु जाऊ जाऊ जाऊ। ओ स्वीकृति लुगा भिज्छ, स्वीकृतिलाई निकाल। डर लाग्छ कि क्या हो, तनाव हुन्छ जस्तो छ।
गाइस, नवीन सर पनि पानीमा छिरिसक्नु भएको छ। धेरै जाडो छ गाइस, यहाँ चाहिँ हिमाललाई हेर्नु है। गाइस, नवीन सरलाई जाडो भयो। गाइस, यहाँ बाउले मस्त मोज गर्दैछन्। नवीन सर त्यहाँ दिदीहरू हुनुहुन्छ, देख्नु भएको छ कि छैन थाहा छैन। नवीन सर फुल फनमा। गाइस, अब यो लिएर हामी पानीमा छिर्दिन आँटेको।
लडिसक्यो गाइस यहाँ।
रमाइलो छ, हेलो।
बवाल मजाउँदैछ गाइस।
कतिको इन्जोय गर्दैछौँ भन्ने त साथीहरू तपाईँहरूले यहाँ हामीलाई देखेर थाहा पाइसक्नु होला। तपाईँहरू पनि हामीले क्लियर लोकेसन देखाइदिएको छ साथीहरू, आएर इन्जोय गर्न सक्नुहुन्छ। It is cool place, it is very nice. We are enjoying lovely place. कति धेरै धेरै लेडिजहरू पनि आउनुहुँदो रहेछ यहाँनिर, पर देख्न सक्नुहुन्छ। हाम्रो टोलीहरू पर बसेर खाँदैछौँ। Enjoy enjoy enjoy. हेर्नु त कस्तो दामी लभली प्लेस छ। वा लभली, उहाँ हेर्नु जङ्गलहरू हेर्नु।
आयो सिनापेन्ट परिहरू।
वा हो यस्तो इन्जोयहरू गर्छ क्या।
आइपुगे।
प्रोग्राम अर्कै छ साथीहरू, हेरिरहनु होला हामी कहाँ कहाँ जान्छौँ, के के गर्छौँ हेरिरहनु होला साथीहरू। इन्जोय गरिरहेछ केटाहरू पनि।
नवीन सर त्यहाँ माथिबाट तल झर्न डर लागिरहेको छ, पानीमा चाहिँ डर लाग्दैन।
गाइस मलाई चाहिँ रमाइलो लागिरहेको छ।
गाइस एक्लै खाँदैन त हामीलाई त्यो बिर्सिकन।
अब जाने हो गाइसहरू,
गाइस नवीन सर बाहिर आइसक्नु भयो। गाइस नवीन सरलाई चाहिँ मैले समातिसकेको छु, झन्डै लड्नु भएको।
रिङ्गटा लागिसकेको छ साथीहरू मलाई।
नवीन सर गाइस क्यामेरा बोकिसक्नु भएको छ। अब
चलो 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 गाइस, चलो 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 केटाको, चलो चलो।
आउ चल्नु आएको होइन, ऊ त्यता आउनु हुँदैछ दाइ चाहिँ होइन हाम्रो। दाइ के भन्न चाहनुहुन्छ हेर्नु त, एक्लै एक्लै खानु हुँदैछ यता।
के हो यार, एक्लै एक्लै खाइदिने, हामीलाई नदिने? के हो यार यस्तो?
अनि त
हामीलाई नदिने? के हो यार यस्तो, हामीलाई नदिने हो?
तपाईँहरू रेडी आउने हो।
अरे केटाहरू त यार नुहाउन नपाएर पो रिसाएको रहेछ यार केटाहरू त, लास्ट रिसाएको।
गाई हामी पनि खान्छु हो, मिठो छ।
ल फाइनल्ली म चाहिँ अहिले जस्तो पोजिसनमा आइसकेँ, बाथिङ साथिङ हानेवरी होइन साथीहरू। हेर्नुहोस् कस्तो छु म, ह्यान्डसम छु कि छुइनँ कमेन्टमा लेखिदिनु न हो। कोही कोही बेला त ह्यान्डसम छु जस्तो फिल हुन्छ, कहिले हुँदैन। अब उहाँ सबैजना यहाँ केटाहरू चाहिँ के हो,
यास गाइस म ह्यान्डसम छु छैन, यास हेर्नुहुन्छ सिक्स प्याक।
ओ सिक्स प्याक हेर्नु त यसको। ओ केटा कट्टु सट्टु बोकै, ओ कट्टु बोकिस्
कट्टु हुत्याइदिनु
के भयो भाइ?
नवीन सरले चाहिँ कट्टु नै हुत्याइदिनु भयो गाइस मिलाएर।
ओए ओए
अनि कहाँ यस्तो कट्टु लाएर हिँड्नु त?
आफ्नो कट्टु ओख्न घिन लाग्छ अरे, यस्तो छ नि यार दाइ पनि।
तात केटाहरूले कट्टु सुकाइरहेको छ यहाँ, सुकेपछि लान्छ अरे। ल जाउँ
अर्को पालि आउँदा काम लाग्छ।
अब अर्को पालि आउँदाखेरि गाई चाहिँ कट्टुहरू काम लाग्छ केटा राख।
केटा हो। गाइजहरू यहाँ यो ठाउँमा आएर कसैले स्विमिङ गर्दै हुनुहुन्छ भने यहाँ रुखमा सुकाएको हाम्रो भाइको कट्टुहरू चाहिँ नचलाइदिनु होला है। ऊ केटाहरू यो पनि नचलाउनु है, नचलाउनु।
गाइस अनि यो पनि नचलाउनु गाइस, यो पनि नचलाउनु, लुकिराखेको हुन्छ
यो चाहिँ लिएर गयो यसले, यो मलाई लोभी छ हाम्रो सालो।
मैले चाहिँ दुइटा छोडिदिएको छु गाई।
गाइस। केटाहरूले त धेरै भन्नु त फालिदिनु पऱ्यो लु गाइस, उता ढुङ्गामा हुन्छ है गाइस।
ओ my God, फ्याल्दै त हो केटाहरूले त यार।
guys ढुङ्गामा हुन्छ है गाइस, ढुङ्गामा।
के हो केटाहरू त पावर लागेर कट्टु फ्याल्दैहरू हिँड्न त यार।
स्वीकृति चाहिँ गलेर मामाले बोकिराख्नु भएको छ। मामा तपाईँलाई बोक्दा चाहिँ कस्तो लागिरहेछ?
मलाई एकदम आनन्द फिल भइरहेको छ केटा हो। हिँडेर मात्र हुन्छ केटा, खानु पनि पर्यो नि हौ केही त यार।
अब खाने हो यहाँ चाहिँ, अब यहाँ बस्नु भयो होइन।
यहाँ बसौँ न त, यहाँ खाने भयो, यहाँ गाइस।
हामी लु खाइदिउँ छोरी, बस बस बस।
अब यहाँ खानेहरू ल गाइसहरू चाहिँ ल
अब खानाको लागि तयार।
गाइजहरूको फोटो खिचिदिन्छु, स्माइल।
खिचिक।
ल केटा हो, के के छ, के के छ सामानहरू ल्याऊ, सामानहरू ल्याऊ।
बबाल आयो।
मेरो बारेमा
आन्टी तपाईँको फोटो चाहिँ दामी आएको छ ल।
ल स्वीकृति त
यता नदेखाउने,
हेर्न कस्तो थियो।
के यता नसक्यो भने कट्टु सुकाएको छ भन्दैछ केटाहरू।
यता नदेखाउने, घट्नु छैन।
केटाहरू कट्टु सुकाएर यार, एउटाले त्यहाँ सुकाएको छ, एउटाले यहाँ, एउटा हरियो कट्टु हरियो घाँस।
हरियो कट्टु हरियो घाँसमा सुकाएको छ।
अनि यसले चाहिँ साथी अघि कट्टु फ्यालेको थियो नि साथीहरू, तपाईँहरूलाई थाहा छ नि होइन।
फालिसक्यो गाइस, फालिदिएको छु गाइस, फालिदिएको
यसले चाहिँ कट्टु फ्यालिदिइसकेको छ ल। यो चाहिँ अलिकति कस्तो खालको
गाइस, फालिदिएको गाइस। त्यस्तो कट्टु कहाँ लगाउनु नि, त्यस्तो फोरी छुइनँ नि त म, फालिदिएको गाइस कट्टु चाहिँ।
भरे आइस जस्तो भयो भने होइन त्यो कट्टु लाएर आइस चाहिँ फेरि यस्तो छ है।
अन्त
के भन्नु खोजेको त्यस्तो मलाई चाहिँ मन परेन यो कुरा।
ल निकाल निकाल खानेकुराहरू निकाल साथीहरू। भरे बुढी कोही खाने कोही हेर्ने भयो कि क्या हो,
म चाहिँ यहाँ
गाइस म चाहिँ चटुवा हो ल, चटुवा।
मिली मिली खाऊ न केटा।
निकालेर दिएछ।
ल यो चटुवा अरे, खोइ चटुवालाई देखाइदेऊ।
म चाहिँ वा कस्तो दामी चाट रहेछ हौ यसले त यार, बोटीका चाट्ने यसलाई बनाउँछु घरमा।
प्योर कट्टु हानेको छु है।
अरे चटुवा यार,
भाँडै माझ्नु पर्दैन अब,
यसलाई चटाउने हो।
के भरे
भाँडै माझ्नु पर्दैन।
भाँडै माझ्नु पर्दैन अरे केटाहरू, अनेक खण्डका छ।
मेरो त घरमा कहिले भाँडा माझ्दिनँ यार म त मेरो।
आयो भाँडै माझ्दैन अरे। लु खाउँ खाउँ खाउँ।
मामा तपाईँ चाहिँ खामै लास्ट पर्नुहुन्छ नि फेरि।
म चाहिँ यार खिच्दा खिच्दै केटाहरूले अघि चुली बनाइदिइसक्छ कि, त्यही भएर अलिकति गाह्रो केस छ हौ मेरो चाहिँ यार।
यो चाहिँ झ्याल्टी भयो।
त्यो चाहिँ झ्याल्टी भयो।
बेबी लौ गफ गफ गफ।
गफ गफ अरे
ला
केटाहरूको नि के स्टाइल हो यो चाहिँ यार।
खोइ के हो के हो मामा, खोइ मामा।
गाइस गफ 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 गफ।
छिटो छिटो होइन, छिटो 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 लडिन्छ है।
के गरे कि स्विगी
हेर्नु त साथीहरू, अस्ति यहाँनिर चाहिँ पहिरो आएको रहेछ होइन, त्यही भएर पहिरो आउँछ भनेर म चाहिँ कुदिहाल्ने हो क्या केटा, कुदै अलिक छिटो। हट, हामी फर्कँदैछौँ फर्काँदैछौँ फर्काउँदैछौँ।
आयुषलाई मात्रै माया गरेको रहेछ है क्या।
आयुषले त तिमीलाई आउँदा मात्रै, अघि आउँदा चाहिँ कस्तो नाटक गरेर चप्पल सप्पल उयो गर होइन, अहिले चाहिँ सुइँका सुइँ जाँदैछ यहाँ।
नाटक गर्दै चप्पल सप्पल उहाँ हेर्नु न अहिले नाच्दै नाच्दै अगाडि जाँदैछ।
हेर्नु साथीहरू कस्तो नाटक गरेको रहेछ।
उहाँ हेर्नु, अब बल्ल
गाइस, आयुष त दुई जित्दै रहेछ
लाजै होइन होइन, उसले सुन्नु होला क्या जस्तो लाग्यो क्या।
बल्ल पेन्ट तान्दै हाँस्दैछ उहाँ हेर्नु। अझ सेतो भेष लाएर कालो न कालो देखिएको छ।
सेतो भेष लाएर कस्तो गोरो देखिरहेछ भान्जालाई।
गाइस, घाम आइसक्यो, आयुष अब काले काले हुन्छ।
के अरे भान्जा? ओए केटी नजिस्का न केटा हो यार।
ट्याक केटा जनचेतनाको भिडियो बनाएर के के निस्काउँदैन।
तिमीहरू
त्यो केटा तिमीहरूले यार दाजु भाउजूको बेइज्जत पार्छौ है यत्रो यार, यत्रो सिनियर मान्छेहरूसँग हिँडेपछि पनि यार। ओए स्वीकृतिलाई चाहिँ समात्या।
नुहाएपछि बिर्सिस् कि क्या सबै?
नुहाएपछि सबै बिर्सिस कि क्या केटा हो?
गाइस जनचेतनाको भिडियो बनाएर हिमाल केटी जिस्काउँछ, यस्तो त भएन नि।
लुकाले यत्रो हामी माथि बस आइन्जेल पनि लुकाले चप्पल दिएन है।
कस्तो खालको मान्छे रहेछ।
अघि आउँदा मात्रै रहेछ,
दुई जिब्रे रहेछ गाइस लुका त।
आउँदा मात्रै क्या ठिक्क पार्छ क्या, नाटक पार्दो रहेछ।
नाटक गर्दो रहेछ। तर म माथि पुगेर भन्न गइराखेको छु, हामी माथि पुगेर भन्नुपर्छ।
गाइस नुहाएर बिर्सेछ कि क्या हो आयुषले त।
हेर त अझ हेर, अघि आउँदा
गाइस आयुषले त नुहाएर सबै कुरा बिर्स्यो कि क्या हो। अगाडि चाहिँ दुई जिब्रे जस्तो, अगाडि चाहिँ नाटक पारो पारो, अहिले त दुई जिब्रे देखाउँछ त हो।
बरु यही गुड्डे हाम्रो साथ छोडेको छैन अघिदेखि, अहिले पनि सँगै छ हामीसँगै। अब हेर त चप्पलै नदिकन अघि चाहिँ आउँदा कस्तो नाटक देखाएको थियो साथीहरू, थाहा छ नि तपाईँहरूलाई। अहिले सुई कासुई माथि माथि जाँदैछ उहाँ र अब मेरो बुढीले आफै चप्पल खोलेर बोकिन्। नाटककार ऊ गयो माथि यादै नगरिकन,
छोडिदिनु बिचरा होइन, जेसनहरूलाई समातेर लगेका नि त तिनीहरूले।
ऊ माथि गयो।
गाइस स्टाइल हेर्नु है, यो चाहिँ वर्कआउट।
जेसनहरूलाई समाते पनि त अघि आउँदा कति धेरै माया गरेको थियो।
केटीहरू उता गयो नि त।
केटीहरू उता गयो नि त साथीहरू, उताको तलबाट केटीहरू उता गए। अनि उन माया गरे जसो गरेर, माया गरे जसो पनि बिचरा नभनिदिउँ होला, उहाँ ऊ केटाहरूलाई लाँदैछ नि त पाहाडको साइड।
होइन, माया त माया गर्छन् कि, त्यही पनि
त्यही पनि यति साह्रो गर्नु हुँदैन नि त यार मेरो श्रीमतीलाई। ऊ चप्पल हातमा बोकेर मैले भनेको साथीहरू घरमा उसलाई भएन, मैले भनेको कुरा उसलाई विश्वास लागेन।
उयो हो नि त अलिक।
अनि उनले पुरै लगाइन् हिलवाला चप्पल। बाटो देख्नु पनि कस्तो छ। अब बुद्धिलाई अब के गर्नु अब मैले, तनाव छ, डर लाग्यो माइलट।
तपाईँ कम्प्लेन बक्स हो कि क्या हो?
गाइस नवीन सरलाई त डर लाग्यो जस्तो छ त हौ।
राइट, अघि पनि डर लागेको थियो, अहिले पनि डरै लाग्यो। म चाहिँ नुहाउँदा पनि म चाहिँ केही चेन्ज भएको छुइनँ क्या। के गर्नु, मलाई नै यो बोकाउँछन्, पानीको बोतल बोकाउँछन्, के बोकाउँछन्। राइट साथीहरू, अब केटाहरू चाहिँ यो माथिबाट हेर्ने अरे होइन, कता हेर्छ के हेर्छ थाहा छैन।
होइन, यहाँबाट देखिँदैन,
अब यहाँदेखि देखिँदैन होला। हाम्रो पहिला ल पर्दा चाहिँ सोनिया, तिम्रो र मेरो ल पर्दा हामी कहाँ बसेको थियौँ?
यहाँ
आऊ छोरी, तिमीलाई हामी देखाउँछौँ हाम्रो ल पर्दाखेरि बसेको ठाउँ। लु हिँड, स्लोली हिँड। हो यता हो,
यहाँ हेर्दैछन्, यहाँ
यहाँ हिँड, हिँड, यहाँ उभ। हो यहाँनिर आउँथ्यौँ हामी, बुझ्यौ नि छोरी? यहाँ आउँथ्यौँ मामु बाबा। अनि उहाँ एउटा रुख छ, त्यो रुखको तल बस्थ्यौँ होइन। अनि बाबा मामु के भन्नुहुन्थ्यो, मामुले बाबालाई के भन्नुहुन्थ्यो भने नि, I love you भन्नुहुन्थ्यो कि होइन। अनि बाबालाई मामुले फेरि, अनि म मामुलाई I love you to भन्थेँ उयो परको रुखमा। हो कि होइन?
देखाइदिनु।
हाम्रो ल परेको ठाउँ देखाइदेऊ, ल पर्दा आएको ठाउँ।
हिँड ऊ पर एकछिन, कुद्नु हुँदैन नि त्यहाँ।
एकछिन एकछिन, भान्जाहरूलाई समात एउटा हातमा, स्वीकृतिलाई छिटो फास्ट। ल
तर यो थिएन है, यो
पहिला यो केही थिएन साथीहरू, यो वालहरू केही थिएन, अहिले त यस्तो सिस्टम बनाएको रहेछ, यो केही थिएन होइन।
अहिले राम्रो भएको छ यो साथी हो।
अनि यहाँनिर चाहिँ अहिले पनि यो डेटिङ स्पोटैको नाममा चिनिन्छ। आउने ओर्ने, नृत्य गर्ने ओर्ने, पिकनिक यहाँ टिकटक सिकटक बनाउने ओर्ने सबै यहाँबाट देखिन्छ। अनि अब जाँदा जाँदै अब हामी देखाउँदैछौँ। पहिला हाम्रो ल पर्दा चाहिँ साथीहरू यहीँ बस्ने हो क्या, यहीँनिर टक्कसँगले बस्दै गर्थेँ।
हेर, बिहे गरेकै 10 वर्ष भयो, हामीले नपर्दा यहाँ
बिहे गरेको 10 वर्ष भइसक्यो हाम्रो होइन, यस्तो भइसक्यो, यस्तो ठाउँ थियो।
यो चाहिँ नानी भइसक्यो।
अहिले चाहिँ यहाँ यस्तो पुरै यो रहेछ क्या, वाल साल लाएर बाउन्ड्री घेरेको रहेछ। टक्कसँगले म यहाँबाट चाहिँ सोनिकालाई यसो जिस्काउँथेँ क्या, टक्क यहाँ बस्थेँ। अनि के भन्थेँ सोनिका भन त, डाइलग तिमीलाई थाहा छ कि थाहा छैन?
मर्थ्यौँ मर्थ्यौँ यहाँदेखि। तिमी भन एकचोटि त, तिमीले भन्यो भने यहाँबाट हाम फालेर मरिदिन्छु भन्नुहुन्थ्यो।
अनि हाम्रो ल पर्दा अब केटाकेटी नै यत्रो भइसक्यो हेर्नु साथीहरू, कति 10 वर्ष भइसक्यो। म चाहिँ अनि यहाँनिर ल्याउने अनि सोनिकालाई मन पराउँछिस् कि पराउँदिनस् मलाई, कोही कोही बेला रिसाउँथेँ नि त। अनि रिसाएको बेलामा अलिकति ठ्याक्काठुक्का परेको बेला म यहाँबाट हाम फालेर मारिदिउँ ह्या भन्दै यसो रेलासेला गरिन्थ्यो ओरिन्थ्यो, बसिन्थ्यो जे होस् दिउँसोभरि, अनि घरतिर गइन्थ्यो। This is one of our favourite place है।
sir
ल यस्तो ठाउँमा बसिन्थ्यो हेर्नु त, यस्तो ठाउँमा बसेर अनि यहाँ रेला गरिन्थ्यो यार। यस्तो ठाउँमा बसेर त रेला गर्नु हुँदैन नि साथीहरू। उहाँ हेर्नु त, हामी अघि पुरा गएको ठाउँ चाहिँ पर उहाँ तल हो, उहाँबाट हामी आयौँ। हेर्नु त कस्तो छ प्लेस, वा। साथीहरू हामी अब अहिलेको ठाउँबाट अलिकति अगाडि लाग्यौँ। अब अलिकति अगाडि लागेर हिँड्दै जाने जमर्को गऱ्यौँ, किनभने हाम्रो त्यो अहिलेको गाडी आउन अलिक समय लाग्ने रहेछ। हामी अब यहाँदेखि जाँदैछौँ नेपालको तेस्रो लामो झोलुङ्गे पुल कस्तो छ के छ तपाईँहरूलाई हामी देखाउनेछौँ है त साथीहरू। है यहाँ त अनि के हो, कुकुर छ त हौ,
उता ढुङ्गा
के भएको छ?
ओ ढुङ्गा नबोक, ढुङ्गा नबोक।
ढुङ्गा नबोक केटा हो, ढुङ्गा बोको भने फेरि खेदाउँछ। चलो चलो चलो।
यहाँ कुन टोइलेट हो?
जिन्दगी एक सफर है सुहाना, यहाँ कल क्या हो किसने जाना। लु अझै साथीहरू हाम्रो अझै हिँड्दैछौँ हामी, अघिदेखि हिँडिरहेछौँ हामी अझै झन्डै कति मिनट।
उयो सानो बोटमा पनि कस्तो मजाले कोला फलेको ठुल्ठुलो।
सानो बोटमा पनि राम्रो राम्रो केरा फल्दो रहेछ यार, जे होस्।
कसलाई? मैले अघि बोकेर आएको माथिबाट।
यो ठाउँमा यार राम्रो केरा फल्दो रहेछ।
तलै बोक्दा चाहिँ के हुन्छ यो?
एउटा झोला बोक्न केटाहरूलाई यस्तो ल्याङ ल्याङ यार केटा हो यार, बोक्न यार।
के भएको यो? भिडियोमा हेर्दा त यस्तो भाइरल हुन्छ झोलाम्यान भनेर।
लड्यौ?
लड्यौ?
कहाँ लड्यौ भन त? बिस्तारो बोक भाइ, नलडाइकन।
त्यो मासु पसलमा।
बा हिमाल ऊ सबैभन्दा अगाडि चाहिँ जेसन छ है। ल
ल पिट्नुपर्छ ल दादालाई।
गलेको छैनस् भाइ?
कसले कुद्न लागेको थियो?
के मजा आइरहेछ? ल अब हामी चाहिँ अब पुग्न लागेको छौँ।
यो गाइस
ल फाइनली हामी चाहिँ होइन निकै बेर झन्डै 10-15 मिनटको यात्रा पछाडि 20 मिनटै लाग्यो होला नि, हामी यहाँ आइपुगेको छौँ।
नो
है this is the कति लङ्गेस्ट झोलुङ्गे पुल केटा हो?
नेपालको तेस्रो
नेपालको तेस्रो कि दोस्रो हो यो?
दोस्रो दोस्रो यस।
दोस्रो। ल जुन झोलुङ्गे पुल भए पनि हामी यो दोस्रो झोलुङ्गे पुलमा आइसकेको छौँ होइन। नेपालको दोस्रो झोलुङ्गे पुल रहेछ यो चाहिँ। कोही तेस्रो भन्छन्, कोही दोस्रो भन्छन्। के लाने हो र?
खरबुजा खान्छ अरे।
खरबुजा खाने? लु खरबुजा दिउँ त आमा यिनीहरूलाई, खरबुजा खान्छन् अरे।
अङ्कल काटेर दिनु ल, एकछिन काटेर काट।
कतिवटा ल्याउनु? ए ल सक्यो, सेलरोटै सक्यो।
दामी खालको सेलरोटी,
खाँदो रहेछ त कुरी खान्न भन्दै त अघि होइन।
थोरै खाने भने ल नखाने।
अचार बिना पनि दामी सुन्नु छ सेलरोटी त।
जेल्ली अरे बनाउनु नखाने?
यो पनि खाऊ, यो पनि खाऊ।
ल यहाँनिर चाहिँ हामीले एकदमै दामी दामी के के खायौँ साथी हो, एकदमै दामी दामी सेलरोटी चाहिँ एकदमै यहाँ आन्टीले चाहिँ बबाल बनाउनु हुँदो रहेछ होइन। टक्क साइडमा आन्टीकोमा आउनु यसो, यहाँनिर सेलरोटी नै सेलरोटी आन्टीहरूले एकदम मजासँगले बनाउनु भएको रहेछ। के हो यो चाहिँ आइटम चाहिँ? पकौडा?
यो पकौडा।
आम स्पेसल तरिका पकौडा पनि हामीले चाख्यो भने त केटा हो।
ए बबाल त्यो।
ल जाउँ अब जाउँ, ल अब जाउँ एकछिन, अब एकछिन झोलुङ्गे पुलसम्म पुगेर आउन के कसो झोलुङ्गे पुल रहेछ। ल फाइनल्ली हामी चाहिँ we are in the Jholungge Pul.
गाइस ल हामी चाहिँ आइपुग्यौँ,
ल ल ल ल स्वीकृति बाजे, लु कुद कुद केटा कुद कुद।
हेर्नु सक्नुहुन्छ गाइस। म चाहिँ
इन्जोय चाहिँ लास्टै इन्जोय भयो होइन। नेपालको दोस्रो लामो झोलुङ, सरी तेस्रो लामो झोलुङ्गे पुल पनि तपाईँहरूलाई हामीले देखायौँ होइन। स्वीकृति के खाँदैछ खोइ देखा त भाइ यता स्वीकृतिलाई।
सब मेरो माथि झार्दै।
आमामामामा स्वीकृति चाहिँ आइसक्रिम खाइरहेछ होइन।
ओइ
लुका भान्जा उहाँ छ ऊ पर। अब यहाँदेखि तल हेर्न सक्नुहुन्छ हामी अघि गएको ठाउँ चाहिँ पर हो, परबाट हामी हिँड्दै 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 आएर चाहिँ यहाँ झोलुङ्गे पुल पनि हजुरहरूलाई देखायौँ। हजुरहरूलाई आजको हाम्रो भ्लग कस्तो लागेको छ साथीहरू, कृपया लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। ल एकदमै
एकदमै राम्रो हरियाली।
एकदमै राम्रो हरियाली रहेछ, दाइलाई पनि एकदमै इन्जोय गर्नुभएको छ होइन। ल ल साथीहरू एकदमै मजा आइरहेछ यहाँनिर चाहिँ हिँड्नको लागि। उहाँ हेर्नु त साथीहरू, आमामामामा यहाँ माथिबाट त झापा पुरै देखिँदो रहेछ नि त। ऊ पर हेर्नु त सबै देखिन्छ। ल हामी तपाईँहरूलाई इन्डिङसम्म त पुऱ्याउन सक्दैनौँ, किनभने हामीले तपाईँलाई अगाडिकै भ्लगमा इन्डिङसम्म पुऱ्याइसकेको छौँ। अब हामी यहीँदेखि हाम्रो भ्लगलाई इन्ड गर्न गइरहेको छौँ साथीहरू। जेसन चाहिँ यहाँ अगाडि खाइरहेछ। खोइ हाम्रो जेसन कहाँ छ? खाइसक्नुभयो जेसन दादाले? छोरीले चाहिँ सबै मुखमा दलेर खाइसक्यो नि त यार। ओ my God. हजुरहरूलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो कृपया लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर साथ दिनुहोला साथीहरू। See you all in the next video. Bye bye.